अहिले देशको प्रधानमन्त्री को छ? बालेन्द्र अर्थात् बालेन शाहकी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। प्रक्रियागत रूपमा बुझ्दा संसदीय अभ्यासले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल रासपा र त्यसको संसदीय दलको नेता हुँदै राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्रीको शपथ लिएका बालेन नै देशको प्रधानमन्त्री हुन्। तर यहाँ बालेनको मौनता र रासपाकै सभापति रविको सक्रियता हेर्दा जनताले भनिरहेका छन्, आखिर रवि प्रधानमन्त्री हुन् कि बालेन? अर्थात् जनताको प्रश्न छ, देशको अभिभावक को हो? सुनसरीको देवानगञ्जमा डिजे बजाउने विषयलाई लिएर दुई समूहबीच भएको दुखद झडप र सुरक्षाकर्मीको गोली लागेर एक नागरिकको मृत्यु भएको संवेदनशील घटनामा दुवै नेताको भूमिका र सक्रियतालाई लिएर विभिन्न कोणबाट बहस सुरु भएको छ। घटनापछि लामो समयसम्म कुनै औपचारिक सम्बोधन आएको थिएन। त्यसपछि मध्यरातमा सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस सार्वजनिक भयो र त्यो स्ट्याटसले उठाएका प्रश्नको जवाब दिनुभन्दा नयाँ बहस समेत जन्मायो। उता लामिछाने भने फरक भूमिकामा देखिन पुगे। उनले विभिन्न राजनीतिक दलका नेताहरूलाई बोलाएर सर्वदलीय बैठक गरे, घटनाबारे साझा धारणा बनाउन पहल गरे। त्यसपछि सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा एउटै प्रश्न उठ्न थाल्यो, सरकारको नेतृत्व वास्तवमा कसले गरिरहेको छ? प्रधानमन्त्री बालेन कि रवि? यही प्रश्न अहिले राजनीतिक बहसको केन्द्र बनेको छ र जनताले प्रश्न गरिरहेका छन्। तर रवि भने प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो काम गरिरहेको र आफूले आफ्नो भूमिका निर्वाह गरिरहेको प्रतिक्रिया यसरी दिन्छ।
आज दलले आयोजना गरेको दलको बैठक, सर्वदलीय बैठक र दलका शीर्ष नेताहरू बस्ने बैठक, अर्थात् दलका नेताहरूले, राजनीतिक दलका नेतृत्वले विद्यमान घटनाका विषयमा उहाँहरूको धारणा, उहाँहरूको अनुभव र उहाँहरूको मार्गनिर्देशन के छ भन्ने कुरामा केन्द्रित रहेको बैठक हुनाले यो बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने हो। सरकारको प्रतिनिधित्व स्वरूप स्वर्णिम वाग्ले मान्य मन्त्रीज्यूको उपस्थिति भएकै हो। त्यसकारणले यो दलको अवधारणाका लागि र राजनीतिक दलका रूपमा एउटा जिम्मेवार ढङ्गले अगाडि बढ्ने प्रयास स्वरूप बसिएको बैठक हुनाले यो बैठक दलकै नेताहरू बस्ने बैठक हो। सरकारले गर्ने कार्य सरकारले आफ्नो ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै रहेको छ। त्यसमा थप जानकारी आइदिए हुन्थ्यो भन्ने कुराहरू अथवा अन्य जे जे प्रश्नहरू छन् त्यसको समाधान गरिहाल्छ। सरकारका प्रवक्ता हुनुहुन्छ वा अब सरकार यो चाहिँ क्याबिनेट मिटिङहरू हुँदैछ गएका छन्, गृह प्रशासन आफ्नो फिल्डमा काम गरि नै रहेको छ। त्यस कारणले यो हामी भइरहेको बिचमा भएको हुनाले अहिले समीक्षा गर्नुपर्ने या अवधारणा बनाउनु पर्ने हामी त्यो बिन्दुमा पुगेको छैनौँ जस्तो मलाई लाग्छ। अर्को कुरा, राजनीतिक रूपमा एउटा जिम्मेवारी पनि हो। विभिन्न परिस्थितिहरू आउँदाखेरि विगतमा पनि राजनीतिक दलहरू जिम्मेवार भएर एक ठाउँमा उभिएर आफ्ना धारणाहरू राख्ने र सरकारलाई आवश्यक परे ध्यानाकर्षण गराउने यो परम्परालाई हामीले निरन्तरता दिनैपर्छ। कुनै पनि परिस्थिति आउँदा, विशेष गरेर कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू, एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गऱ्यौँ, यसको सन्देश पनि यही हो र हामी सबैको तर्फबाट एउटा संयुक्त अपिल पनि चाँडै आउँदैछ। यो अपिलले पनि अझ धेरै कुरा बताउने भएको हुनाले म साथीहरूलाई यसै ढङ्गले बुझ्न अनुरोध गर्छु।
एउटा जिम्मेवारी हुन्छ, अर्को अख्तियारी हुन्छ। तपाईँले जिम्मेवारी बोध गर्नुभयो, त्यो तपाईँको जिम्मेवारी बोध गर्दाखेरि तपाईँलाई त्यो राम्रो गर्यो, तर अख्तियारी त प्रधानमन्त्रीसँग हुन्छ। अख्तियारी भएको प्रधानमन्त्री आउनुपर्ने होला। र अर्को तपाईँले सरकारका अर्थमन्त्री आउनुभयो भन्नुभयो, यो त गणितको शिक्षक चाहिँ नेपाली क्लासमा गएको जस्तो भयो। नेपाली पढाउने क्लासमा गृहमन्त्री आउनुपर्ने, प्रधानमन्त्री आउनु नपर्ने हो र?
मैले अघि नै भने यो बैठक राजनैतिक दलहरूका शीर्ष नेताहरूले विद्यमान घटनाक्रमहरूलाई हेर्ने दृष्टिकोण र सरकारलाई ध्यानाकर्षण गराउने कुराहरूको विषयमा केन्द्रित बैठक भएको हुनाले त्यसै ढङ्गले यो बैठक अगाडि बढ्यो।
यता यो विषयलाई लिएर काङ्ग्रेस सभापति गगन थापाले भने आफ्नो फरक दृष्टिकोण राखेका छन्। सुनसरी घटनापछि प्रधानमन्त्रीले निर्वाह गरेको भूमिकाप्रति असन्तुष्टि जनाएका उनले सङ्कटका बेला सरकार सामाजिक सञ्जालको स्ट्याटस, बन्दुकको गोली र लाठीमा मात्रै देखिन नहुने भन्दै प्रधानमन्त्रीले सबै पक्षलाई जोडेर नेतृत्व लिनुपर्ने बताएका छन्। यो बेलामा प्रधानमन्त्रीले रिच आउट गर्नु पर्दैन, सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन, सबैको भएर सबैलाई जोडेर लैजाने प्रयास गर्नु पर्दैन भन्दै उनले पार्टीको सभापतिले भूमिका खेल्दा देशको प्रधानमन्त्रीको भूमिका खोइ भन्दै प्रश्न राखेका छन्।
यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासको निम्ति एउटा आधार पनि निर्माण गर्ने हो। हामीले भूकम्पको बेलाको कुराहरूलाई सम्झ्यौँ, यहाँ माथि कोभिडको बेलाको कुराहरू सम्झ्यौँ। त्यो बेलामा पनि दलहरूका बिचमा राजनीतिक तनाव व्यापक थियो, तर पूर्व प्रधानमन्त्रीले बोलाउँदै गर्दाखेरि मैले आफ्नै उदाहरण दिएँ। हामी कोभिडको बेलामा सबै कुरा छोडेर दौडेर सिंहदरबार आएका थियौँ। वा हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरिको अहिलेको यहाँ माथि आउनुभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भूकम्पको बेलामा सबै द्वेषहरू छोडेर दौडेर आउनुभएको थियो। नेपालको राजनीतिक दलहरूको क्यारेक्टर हो र नेपालका सबै प्रधानमन्त्रीले अप्ठ्यारो परेको बेला गर्दै आउनुभएको छ। भोलि हामी संसदमा यो घटनाको छानबिनका निम्ति लड्छौँ। यो कसैलाई दोष दिएर मात्र पाइँदैन। यो राज्यको एक प्रकारको असफलताको निरन्तरता पनि हो। खास गरिकन मधेसमा प्रत्येक पल्ट हामी के देख्छौँ भने कुनै पनि घटना भयो भने बल अतिरिक्त प्रयोग गर्ने जुन स्टेटको मेन्टालिटी छ त्यो यो पटकले पनि त्यसले निरन्तरता पायो। यो किन यस्तो भएको छ, यसको कारण के हो, यो कुनै प्रहरीलाई वा सुरक्षाकर्मीलाई मात्र दोष दिएर हुँदैन। यो स्टेट सञ्चालन गर्ने हिजो दोषी थियो भने आज पनि दोषी छ, तर यो छलफल गर्ने उपयुक्त समयमा गरौँला। हामी यो बेलामा सरकारलाई अप्ठ्यारो पार्न चाहन्नौँ, हामी यो बेलामा सरकारसँग कामै गर्न चाहन्छौँ, किन हाम्रो जिम्मेवारी थियो। तर मैले अहिले माथि भने यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ र प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो माग पनि छ। त्यसैका निम्ति हामीले मान्य सभापति मार्फतबाट र मान्य उप प्रधानमन्त्री पनि आउनुभएको थियो र उहाँ मार्फतबाट सरकारलाई हाम्रो कुरा पुर्याइदिनुहोस् पनि भनेका छौँ। यो एउटा पक्ष हो। तर फेरि पनि अन्त्यमा चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट यो बेलामा सामाजिक सद्भाव, धार्मिक सहिष्णुताका निम्ति हाम्रो भूमिका हामी निर्वाह गर्छौँ र हामी सबै अरू दलहरूसँग पनि मिलेर गर्छौँ भन्ने कुरा हामीले राखेका छौँ।
सभापतिज्यूबाट के आयो?
बल्ल मैले चाहिँ आज हाम्रो पार्टीको वरिष्ठ नेता गोपाल मान श्रेष्ठको निधन भएको र अहिले 9 बजेबाट उहाँको पार्थिव शरीर पार्टी कार्यालयमा राख्नु र त्योभन्दा पहिला पार्टीको बैठक गर्नुपर्ने भएकोले मैले मेरो कुराहरू राखेर हाम्रो पार्टीको तर्फबाट मान्य भीष्मराज आङदाम्बे हुनुहुन्छ, थप छलफल चलिरहेको छ, भर्खर सुरु भएको, मैले मात्र आफ्नो कुरा राखेर सभापतिले सुरुमा यो यस्तो घटनाहरू हुँदै गर्दाखेरि सबै दलको साझा धारणा बन्नुपर्छ भन्ने सोचका साथमा यो बैठक आह्वान गरिएको र हिजो साँझ मात्र अबेर मात्र खबर भएको, अबेर खबर हुँदै गर्दा पनि दलहरू सबैले यो अहिलेको घटना अवस्था र साझा रूपमा काम गर्नुपर्छ भन्ने महत्त्वलाई बुझेर तपाईँहरू आइदिनु हो भन्ने उहाँको त्यो कुरा र भर्खर सुरु भएको छ, अरू कुरा छलफल हुन्छ।
अब प्रश्न उठ्छ, यदि सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्ने हो भने सर्वदलीय राजनीतिक समन्वयको पहल किन पार्टी सभापतिले गर्नु पर्यो? के यो जिम्मेवारी सरकारको थिएन वा सरकारले पर्दाभित्र काम गरिरहेको थियो र बाहिर देखिएको भूमिका मात्रै फरक थियो? यी प्रश्नको उत्तर समयसँगै प्रष्ट होला। तर राजनीतिक रूपमा बनेको पर्सेप्सन भने अहिले नै प्रभाव पार्न थालेको देखिएको छ। नेपालको राजनीतिमा केवल निर्णय होइन, निर्णय कसरी प्रस्तुत गरियो भन्ने पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सङ्कटको समयमा नागरिकले सरकार देख्न चाहन्छन्, उनीहरूलाई आश्वस्त पार्ने आवाज खोज्छन्।
यही कारण अहिले नेतृत्वको शैलीमाथि बहस भइरहेको छ र प्रश्न उठिरहेको छ, आखिर प्रधानमन्त्री को हुन्, बालेन कि रवि?